Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
श्रीमतीलाई मारेको अभियोगमा एकजनालाई प्रहरीले 7 वर्षपछि पक्राउ गरेको छ। आगो लगाएर श्रीमतीको हत्या गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले 7 वर्षपछि यशोधरा गाउँपालिका 6 रङ्गवापुरबाट एकजनालाई पक्राउ गरेको हो। डीएसपी धर्मराज भण्डारीको कमान्डमा खटिएको टोलीले भारतको सिद्धार्थनगर जिल्ला नौगण्या ग्रासमा धन्या बस्ने मुलायम भन्ने सिकन्दर चमारलाई पक्राउ गरेको छ। मंगलबार राति 10:30 बजे पक्राउ गरी डीएसपी भण्डारीको बताएका छन्। चमारले 2071 साल फागुन 30 गते श्रीमती किस्वाचती चमारको हत्या गरी फरार रहेका थिए। ससुराल कृष्णनगर नगरपालिका 6 श्रीकृष्ण नगरका आएको बेला उनले श्रीमतीको हत्या गरी जलाएका थिए। छोरी ज्वाइँलाई घरमा सुताएर ससुरा गोठमा सुत्न गएको मौकामा हत्या भएको प्रहरीले जानकारी दिएको छ। मृतक किस्वातीको शव माइती घरदेखि 300 मिटर टाढा अडहरको खेतमा फेला परेको थियो। घटना भएको 2 दिनपछि कुकुरले किस्वाती काटिएको खुट्टा लगेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। यसैबीच वीरगञ्जबाट लागु औषध चरेसहित पीपी रिया परिवार लगायत नगरपालिका 9 रौतहटकी 42 वर्षीय रन्जुदेवी पक्राउ परेकी हुन्। प्रहरी चौकी इनरुवा पर्साबाट वीरगञ्ज महानगरीय प्रहरी 16 शङ्काचार्य गेटमा खटिएको नियमित चेकिङ टोलीले बुधबार साँझ उनलाई पक्राउ गरेको थियो। नेपालबाट भारतको रक्सौलतर्फ पैदल जाने क्रममा जाँच गर्दा उनको साथमा 10 किलो चरेस फेला परेको प्रहरीले जानकारी दिएको छ। उनको ढाड खुट्टामा पहेँलो रङको कपडाको डोरीले बाँधेर अडाइ राखेको र ज्याकेटले दुवैतर्फबाट खल्तीबाट चरेसको प्याकेट फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिएका छन्। यसैबीच नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माको पुतला दहन भएको छ। एमबीबीएस अतिरिक्त शुल्क घटाउन माग गर्दै विद्यार्थीले पुतला दहन गरेका हुन्। पुतला दहन अघि चित्ता बनाएर विद्यार्थीले अस्पताल घुमाएका थिए। विद्यार्थीको माग सम्बोधन गर्न चासो नदिएपछि पुतलालाई चितामा राखेर दहन गरेको अखिल क्रान्तिकारी केन्द्रीय सदस्य अभिमन्यु यादवले बताएका छन्। एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क कलेजले मागेको विरोधमा विद्यार्थी सङ्गठन र एमबीबीएस अध्ययनरत विद्यार्थीले यसअघि विराटनगरमा चक्का जाम गरेका थिए। साथै विद्यार्थीहरू निरन्तर प्रदर्शन गरिरहेका छन्। कलेजले पनि यसअघि अतिरिक्त शुल्क नबुझाउने एमबीबीएस विद्यार्थीलाई कक्षा प्रवेशमा रोक लगाएको थियो। शुल्क नबुझाउने विद्यार्थीलाई कक्षा कोठामा निकालिएका थिए भने गेटबाट रोक्ने काम समेत गरिएको थियो। यसैगरी अस्ट्रेलिया कोभिड-19 संक्रमितको संख्या महामारी सुरु भएताकै उच्च बिन्दुमा पुगेको छ। अस्ट्रेलियामा बिहिबार दैनिक संक्रमितको संख्यामा नयाँ रेकर्ड बनाएको छ। त्यहाँ आज 1,47,000 भन्दा बढी नयाँ संक्रमित थपिएको अल जजिराले जानकारी दिएको छ। त्यस्तै थप 53 जना संक्रमितको मृत्यु भएको समाचारमा उल्लेख छ। तर अस्ट्रेलियामा ओमिक्रोनको लहरमा क्रमशः देखिएको मृत्युदर यसअघि भन्दा कम रहेको छ। त्यहाँ 16 वर्ष माथिका 92% मानिसले कोभिड खोपको दोस्रो लहरलाई लगाइरहेका छन्। अस्पतालमा भर्ना हुने र आइसियुमा उपचार गर्नेको कुल संख्या हालसम्मकै धेरै भए पनि स्वास्थ्य प्रणालीको बढ्दो संक्रमणसँग जुझ्न सक्ने अधिकारीहरू बताएका छन्। यसैबीच विश्व स्वास्थ्य सङ्गठन WHOले गत हप्ता विश्वभर कोभिड-19बाट अहिलेसम्मकै धेरै मानिस संक्रमित भएको जानकारी दिएको छ। जनवरी 2 देखि 9 सम्म अवधिमा विश्वभर 1,50,00,000 कोरोनाबाट संक्रमित भएको सङ्गठनको भनाइ छ। बुधबार WHOका महानिर्देशक टेड्रोस एडानोम गत हप्ता थपिएका कोभिड संक्रमितको संख्या यसअघि साप्ताहिक रूपमा पुष्टि भएका भन्दा 55% बढी भएको जानकारी दिएका छन्। ओमिक्रोन भेरिएन्टका कारण संक्रमितको संख्या अत्याधिक बढेको पनि उनको भनाइ छ। निकै संक्रमण ओमिक्रोनको बिरामीलाई गम्भीर अवस्थामा पुर्याउने अवस्था डेल्टा भेरिएन्टको भन्दा कम भए पनि खोप नलगाएका लागि यो भेरिएन्ट घातक रहेको पनि बताएका छन्। सुनसरीको कोशी गाउँपालिका 3 कोशी टप्पुमा उखु लोड गर्ने क्रममा ट्र्याक्टरले ट्रली पल्टिँदा एकजनाको मृत्यु भएको छ। ट्रली पल्टिएर च्यापिँदा स्थानीय 40 वर्षीय कुमार उदारको मृत्यु भएको हो। हिजो साँझ 6 बजे उखु लोड गर्ने गरेर डोरीले बाँध्ने क्रममा ट्रली पल्टिएर उनको मृत्यु भएको थियो। आफूहरूले बोक्दै नबोकेको ब्राउन सुगर लागु औषधको झुटो मुद्दा कारण दुई भारतीय नागरिकले अनाहकमा 9.5 वर्ष जेल बिताएका छन्। 22 वैशाख 2069 पोखराबाट पक्राउ परेका उनीहरू 4 कार्तिक 2078 को सर्वोच्च अदालतको फैसलाबाट मात्रै थुनामुक्त हुन पाए। न्यायाधीशहरू अनिल कुमार सिंह र नहकुल सुवेदीको इजलासले लागु औषध बिक्री वितरणको आरोपमा दुई भारतीय नागरिकलाई कसुरदाता ठहर गर्ने जिल्ला र पुनरावेदन अदालतको फैसला उल्ट्याइदिएको थियो। साथै सर्वोच्चले उनीहरूलाई न्यूनतम ज्याला दिन र झुटो मुद्दामा फसाउने प्रहरीलाई विभागीय कारबाही गर्न आदेश समेत दिएको थियो। 22 वैशाख 2069 सालमा प्रहरीले पोखराको चिप्लेढुङ्गाबाट भारतीय नागरिकहरू रमेश शाह र प्रकाश पटेललाई पक्राउ गर्यो। प्रकाश मामाका छोरा र रमेश फुपूका छोरा रहेछन्। प्रहरीले उनीहरूलाई खानतलासी लियो। रमेश शाहको कालो जिन्स प्यान्टको बायाँ खल्तीमा प्लास्टिकको पुरियामा 28 ग्राम ब्राउन सुगर बरामद भयो। उनीहरूको साथबाट भाँडा चम्काउने विभिन्न रसायन र अरू सामान पनि भेटियो। प्रहरी निरीक्षक रविन्द्रनाथ पौडेल, असै यमबहादुर नेपाल र जवान कपिल जोशीले तयार पारेको संयुक्त प्रतिवेदनमा भनेको छ, भारतीय मूलमा मानिसहरू झोलामा अवैध सामानहरू राखी बिक्री वितरण गर्छन् भन्ने सूचनाका आधारमा भए पश्चात खोज तलास गर्ने क्रममा निजहरूको रीतपूर्वक शरीर खानतलासी लिने क्रममा निजको साथबाट दसैँको सामान फेला परी बरामद दुवैजनाको पक्राउ गरी आवश्यक कारवाहीका लागि प्रतिवेदन दाखिल गरेका छौँ। प्रहरीले उनीहरूमाथि बयान लियो। 2-3 वर्षदेखि भारतमा कालीगढको काम सिकेर सुनका गरगहना बनाउने चम्काउने काम गर्ने उनीहरूलाई आपसी सल्लाह गरेर नेपालतिर गई सुनका चम्काउने काम गर्न सल्लाह गरे। पर्यटकीय क्षेत्र र लाहुरे बस्ती भएको समेत भएकाले पोखरामा काम पाइन्छ, सजिलो पनि हुन्छ भनी सल्लाह गरेर उनी पोखरा पुगे। उनीहरूले प्रहरीले गरेको बयान अनुसार दुवैजना सबै पैसा मिलाई 28 ग्राम ब्राउन सुगर खरिद गर्न नेपाल आएका हुन्। तर सुन चम्काउने सामानसहित आएका उनीहरूले पोखरामा 1-2 ठाउँमा बुढापाकाको सुन समेत ठगेको स्वीकारेका छन्। बयानमा रमेश शाहले भनेका छन्, ब्राउन सुगर समेत बिक्री गर्नु पर्यो भनी हिँडिरहेका अवस्थामा हामीलाई पक्राउ गरेको हो। प्रकाश पटेलले बयानमा भनेका छन्, सुन चम्काउने बहानामा ठगी चोरी गर्न पाइन्छ, त्यस्तो गरेमा सजिलै धन पैसा कमाउन पाइन्छ भन्ने सल्लाहमा गरेकाले हामी लागु औषध खरिद गरेर बिक्री गरेका हौँ। तर जिल्ला अदालत उनीहरूलाई आरोप स्वीकार गरेनन्। आफ्नो साथमा ब्राउन सुगर बरामद भए पनि त्यो कसको हो भन्ने थाहा नभएको भन्दै उनीहरूले गहना बनाउने र चम्काउने अरू सामान भने आफूहरूले भएको स्वीकार गरेका छन्। रमेश शाहले बयानमा भने, बरामद भएको एसिड, चिम्टी, ससानो पितम्बर पाउडर, ब्रस, रिठा मेरो झोलाबाट समेत हो। मैले यी सामान भारतको बिहारबाट ल्याएको हुँ। उनीहरूले बरामद भएको भनिएको लागु औषध परीक्षणका लागि प्रहरीले विधि विज्ञान प्रयोगशालामा पठायो। त्यो ब्राउन सुगर भएको प्रमाणित भयो। जिल्ला अदालत कास्कीले उनीहरूलाई 10 वर्ष कैद र 75,000 जरिवाना हुने गरी ठहर गर्यो। पुनरावेदन अदालत पोखराले पनि त्यही सदर गर्यो। मुद्दा सर्वोच्चको अदालतमा पुग्यो। सर्वोच्च अदालतले मुद्दा हेर्ने काम नयाँ तथा तथ्य भेट्यो। दुवैजनाहरू विरुद्ध कास्की जिल्ला अस्पतालमा मुद्दाको ठगी मुद्दा चलेको थियो। पोखरामा पार्वती श्रेष्ठले दिएको जाहेरी अनुसार 19 वैशाख 2069 दिन दिउँसो 3 बजेतिर ती दुवैजना पटेल र शाह घर घरमा सुनका गहना सफा गर्ने भन्दै चिच्याउँदै हिँडेका थिए। पार्वतीले सुरुमा तामाका भाँडा सफा गर्न दिइन्। तिनीहरूले पैसा नै नलिई भाँडा सफा गराइदिए। सुनका गहना पनि सफा गरिदिने भने बेसार पानी राखेर सफा गर, त्यो कचौरा घरमा फ्रिजमा राखेर 10 मिनटपछि हेर्नुहोला भनी उनले जिल्ला अदालतमा बकपत्रका क्रममा भनेका छन्। भित्र राखेर हेर्दा गहना नभेटिएपछि बाहिर आएर हेर्दा उनीहरू भागे। पछि होहल्ला गरेर समातेर उनीहरूले बुझाइदिएका रहेछन्। उनीहरू विरुद्धको मुद्दा जिल्ला अस्पताल कास्कीले 2 वर्ष कैद र 1,39,000 जरिवाना फैसला गर्यो। त्यो फैसला पुनरावेदन अदालत पोखराबाट पनि अन्तिम भएर टुङ्गिसकेको थियो। त्यसैबेला नै चलेको मुद्दाको विवरण हेर्दै क्रममा सर्वोच्च अदालतले नयाँ तथ्य भेटायो। सुनका गहना राम्रा बनाइदिने भनी ठगेर भाग्ने क्रममा होहल्ला समेत भएपछि छिमेकीको सहयोगमा उनलाई 19 वैशाख 2069 नै पक्राउ पुष्टि भएको थियो। त्यस लगत्तै 3 दिनपछि यिनीहरू ब्राउन सुगर सहित पक्राउ परेको भनी प्रहरीले लागु औषध मुद्दामा कागज बनायो। लागु औषधको मुद्दामा क्रममा यिनीहरूले आफूले पक्राउ परेको मिति र बताएको ठाउँ ठगे मुद्दाको विवरण समेत मिल्दो जुल्दो थियो। यसबाट उनीहरू 3 दिन अघि नै पक्राउ परेको र प्रहरीले झुटो लागु औषधको मुद्दामा फसाएको स्पष्ट भयो।
19 वैशाखमा नै पक्राउ परेका प्रहरी हिरासतमा रहेका उनीहरू 22 वैशाखमा छुट्ने कुरै थिएन। सर्वोच्च अदालतले फैसलामा भनेको छ, यी प्रतिवादीहरू 22 वैशाख 2069मा पोखरा चिप्लेढुङ्गा हिँडिरहेको अवस्थामा पक्राउ गरेको भन्ने प्रहरी प्रतिवेदन उक्त मुद्दाबाट देखिएको तथ्यमा आकलन सत्य साँचो देखिन आएन। लागु औषध मुद्दामा क्रममा यिनीहरूले आफू पक्राउ परेको मिति र बताएको ठाउँ ठगे मुद्दाको विवरणसँग मिल्दोजुल्दो थियो।